हेलो गाइस, सबैजनालाई welcome छ मेरो न्यू भ्लगमा। हामी चाहिँ आज शिव मन्दिर जाँदैछौँ, नागेश्वर मन्दिर। र अहिले हामी उता हनुमान मन्दिरको दर्शन गरेर आयौँ। अहिले चाहिँ जाँदैछौँ। आज अलि मङ्गलबार हो नि त आज, त्यही भएर अलि मन्दिरतिर जाम यसो भनेर बुढोलाई फकाएर जाँदैछौँ। यहाँ मेरो छोरो छ। खै कति बेला आउने हो, लोकेसनै थाहा छैन। त्यही मान्छेहरूलाई सोध्दै सोध्दै जाँदैछौँ, अब कहाँ छ भन्दै।
कुन चाहिँ नाम के अरे
नागेश्वर सोध्दै सोध्दै जाँदैछौँ लोकेसन।
भैया? नागेश्वर मंदिर पेड़ है ना, वो लेफ्ट साइड में।
ए देख्नुभयो, सबैलाई सोध्दै सोध्दै जाँदैछौँ हामी चाहिँ। अब
ओ जय श्री राम।
के गर्ने तपाईँहरूलाई अहिलेलाई यति। अहिले चाहिँ हामी जब मन्दिर पुगेपछि फेरि स्टार्ट गर्छौँ। हेर्न सक्नुहुन्छ हामी चाहिँ फाइनली आइपुगेका छौँ नागेश्वर प्रवेशद्वार। हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँको गेट हो।
के के दिनु यार, ल्याउनु ठाउँ के खाने हाल्यो यार।
हेर्न सक्नुहुन्छ यो चाहिँ मन्दिर हो है, ठुलै छ। हेर्नुहोस् गाइज, दामी छ मन्दिर त मन्दिरै हो नि त, राम्रो भए पनि नराम्रो भए पनि मन्दिर भने मन्दिरै हो।
आउँछ नि भन्नु, आउँछ आउँछ नि।
ठाउँ हेर्न आएको होइन नि त, हावा छ। ठाउँ हेर्न आएको होइन नि त, हामी त दर्शन गर्न आएको हो। हेर्न सक्नुहुन्छ मन्दिर गाइस। यो मन्दिर
मेरो छोरा पनि देखाइदेऊ, मेरो छुमटले यहाँ यस्तो देखाउँछ, यस्तो
हेर्नुहोस्, सनटोक्ला है।
आएर
अब
म लगाउँछु।
के लिएर आउनु
सामान के पाएँ
गर्न त आइयो, सामानहरू यतै पाइएन भनेर केही पनि लिएर आएन। यहाँ त पसलहरू केही पनि रहेनछ, हाम्रो नेपालको जस्तो लाग्यो। नेपालको कस्तो हुन्छ नि त, अब मन्दिरको अगाडि पुरै त्यो पूजापाठको सामानहरू राखेको हुन्छ नि त। हाम्रो बागेश्वरी मन्दिरमा हेर्नुहोस् कसरी राखेको हुन्छ नेपालगञ्जमा। त्यो भएर अब यहाँ चाहिँ हामी केही पनि ल्याएको छैनौँ। होला भनेको त यहाँ त केही पसलहरू नै रहेनछ कि, झ्याउ भयो। हेर्नुहोस् गाइस, यो अब मन्दिर भनेको होइन। अब सानो, अब हामी सिँढीबाट तल जाँदैछौँ।
यस्तो कुरो आउँछ, झ्याप्प काट्ने, फेरि एकछिन बन्द गर्ने, एकछिन अफ गर्ने, फेरि
हेर्नु गाइस, हामी चाहिँ अब मन्दिरभित्र एन्टर गर्दैछौँ। पहिला आफ्नो चप्पल छराएर, चप्पल खोलेर यहाँ घन्टी टाङ्नु भएको छ, यो देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि दर्शन गराइदिन्छु है त नागेश्वर मन्दिरको नागदेवको दर्शन गर्नुहोस्। ल अब हामी सँगसँगै तपाईँहरूलाई पनि दर्शन गराइदिँदैछु। लाइक, कमेन्ट, फलो अनि सेयर गरिदिनु होला। यो चाहिँ अर्को सानो मन्दिर हो।
ए डल्लै तिम्रो लागि
यो चाहिँ यहाँ पनि डरको देवता हुनुहुन्छ। हेर्नु गाइस, यहाँ चाहिँ हाम्रो नागदेव हुनुहुन्छ।
डल्लो आज।